Welcome back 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 3 or 4 days later Sara Pariyar आइसकिन होइन। स्वागत छ हजुरहरूलाई मेरो सारा परियार डेली भ्लगमा। अनि आप सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु अहिले चाहिँ, किनभने अस्ति अस्ति निकै अस्ति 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 म हल्का बिरामी भएको थिएँ। के भएको थियो भन्नु न, के भएको थियो? प्रेसर लो, किनकि मेरो प्रेसर लो छ साथीहरू। अनि त्यसपछि टक्क लगाएर हल्का मोटाको अवस्था छ, देख्न सक्नुहुन्छ गाला पुको पुको देखिरह होइन। अनि टक्क लगाएर आज त अनि ऊ चालु ठुलमामी स्टार्ट सुरु कीजिए आपका धारा का क्रियाक्रम, बजाइए हम नाचेंगे, बजाइए आपका धारा का क्रियाक्रम हम नाचेंगे। ल बजाउनुस्। मैले घरमा भ्लग बनाउनु पर्छ जति बेला नि हो, तर भन्दा नरिसाउनु नि ठुलो मम्मी, जति बेला नि धारा बजेकै हुन्छ, बिहान बेलुकै दिउँसो जति बेला बनायो भने। अनि त्यही हो साथीहरू होइन। अनि टक्क लगाएर अनि अहिले चाहिँ अब हामी कहाँ जाने, कहीँ जाने होइन, यतिकै बस्ने हो, के गर्न, कहाँ जाने हो, कहाँ जाने हो, बेरोजगार हो, घरमै सुत्ने हो, पल्टिने हो, बस्ने हो, कहाँ जानु हो, काम छैन नि, त्यही भएर घरै सुत्ने हो, बस्ने हो। साथीलाई नि बोलाऊ घरतिरै, साथी पनि आउँछ सुत्छ। के हो, म त आज त धेरै गोरो देखेको क्या हो, 3 दिन घरभित्र बसेर क्या हो, my God, यस्तो गोरो त नहुन पर्ने त साथीहरू। ए घामको फ्ल्यासले हो क्या। ल हो रहेछ, ला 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 ला, एउटा मोबाइल पनि समात्न आउँदैन आउँदैन यसलाई। ओए ओए सोनिया ओए ए निस्कि आइज, ओए तँलाई आइज, तँ किन बढी भएको, तँ यहाँ आइज। आज कति पछि यो हाम्रो घर आएको, किन किन आइज भनेर म पनि यसो सकमा थिएँ कि। अनि यसो पछि भनेको त घरमा नेटै सक्यो यार, नेटमा पैसै सक्यो अरे। मलाई थाहा थियो कि, मलाई थाहा थियो कि यो त्यसै आउने मान्छे होइन कि, यो घरमा नेटमा पैसा सकेर आएको होइन। अँ भन्न लाज पनि लाग्दैन, के भन्ने, केही भन्दिनँ साथीहरू, म केही भन्दिनँ, म केही भन्न चाहिनँ। त्यही हो साथीहरू है, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु। लाउन त मलाई जुरुक्क हुन्छ ल। ओ my God, ओइ
खै भन।
मलाई त तिनीकै पारिदिन्छ नि झोले। उही रोक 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 रोक, मलाई त रिङ्गटा लाग्छ कि अस्ति भएर बिराम भएर भर्खरै आइरहेको, अनि फेरि भर्खरैको भर्खरै बिराम बनाइदिन खोज्छ हौ। यो त फनफन्ती घुमाएर के हो, पालो ठिक छैन नि नानी, सन्चै हौ।
कलर कस्तो बवाल।
नाक रुगा लगाएर नागेश्वर आइरहेको साथीहरू होइन, टक्क लगाएर नागेश्वर चाहिँ अब आइसक्यो, के गर्नु त, यस्तै हो जिन्दगीको गोरेटोमा, आउनै पर्छ नआउने होइन। त्यही हो, भिडियोलाई अन्तिम समय हेरेर नबिर्सिनु। कतिचोटि भन्ने हो र अब सुनिरहनु भएको होला के अरे होइन, कतिचोटि भन्ने सुनिसक्नु भयो। भित्रतिर जानु पऱ्यो अब हल्का होइन, गर्मी भइरहेको कि, तर रुगा लागेको बेलामा घाममा बस्न त आनन्दै हुन्छ, ठिकै हुन्छ। तर पनि अब कालो भइयो नि त, फेरि धेरै कालो भयो भने फेरि हल्का हुन्छ क्या, त्यही भएर साथीहरू। अनि अहिले चाहिँ म देख्न सक्नुहुन्छ दुई चुल्टी, वाउ यतापट्टि नि, वाउ कति राम्रो देखेको, प्रिटी देखेको हो क्या। त्यस्तो भनिदिनु हुन्थ्यो नि, अब कसैले भनिदिन्नन्, के गर्नु त, जिन्दगी धरापमा छ, तनावमा छ, यसरी नै बितिरहेको छ जिन्दगी। टक्क लगाएर देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले अन्जिला त्यसले डान्स सिकाउँछ नि त, तपाईँहरूलाई कतिचोटि भन्ने, त्यसले डान्स सिकाउँछ। अनि त्यहाँबाट म चाहिँ अनि त्यो म्याजिक चढेर आउँछ, अनि म चाहिँ त्यो म्याजिकको भाडा तिर्नलाई त्यहाँ चोकमा जाँदैछु, किनभने अब साथीसँग हल्का अब बुझ्नुपर्छ क्या, यस्तो बेलामा साथी चाहिने हो नि त होइन साथीहरू। अब हिँडेर आउन पनि यस्तो टन्टापुर घाम छ, अनि वहाँबाट कहाँबाट हिँडेर आओस् त नि, नारायणीभन्दा हल्का माथि पुतली बजारबाट हो नि त हिँडेर आउने। त्यही भएर साथीहरू अनि म्याजिकमा आइज नि त भनेर अनि त्यसलाई बोलाएँ। अनि त्यसपछि त्यो आउँदैछ, अनि म पनि जाँदैछु। अनि त्यहाँ गएपछि अनि त्यसलाई भेटेर अनि त्यसको म्याजिक भाडा दिएर त्यसलाई घरतिर बोकेर ल्याएर मजाले प्ल्याट प्ल्याट हान्नुपर्ने हुन्छ। त्यसलाई नहानिकन त म कहाँ बस्न सक्छु र साथीहरू, त्यही हो। अनि अब त्यसलाई भेट्नुपर्ने हुन्छ, त्यसलाई भेट्नकै लागि जानु त ला भने होइन र के के हो, त्यही हो। अब म त्यहाँ जान्छु अनि त्यसपछि आउँछु। घाम घाममा हिँडेको हिँडेको गरेर काली भइसक्यो म, दुईचोटि बाँधेको। आमा my God, मैले आज लोसन नै लाउनु बिर्सेँ। लोसन रे के भन्छ त्यसको नाम, टीबाट आउँछ कि त्यो क्रिमको नाम, कस्तो त्यो क्रिमको नामै बिर्सेँ कि, कस्तो त्यो क्रिम के थियो कि त्यो क्रिमको नाम, औ सेट बिर्सेँ साथीहरू। त्यो टीबाट आउँछ त्यो क्रिमको नाम, तर त्यो टीबाटै आउँछ त्यो क्रिमको नाम बिर्सिन्छु कि अब के गर्ने अब होइन। अरू केटीहरू जस्तो चढेकी छैन नि धेरै मेकअप गरेर हिँड्नलाई, त्यस्तो तपाईँलाई चस्को नपरोस् है, चस्को फेरि त्यो मान्छेलाई मात्रै पर्छ जसले चटक देखाउँछ। अनि साथीहरू त्यही हो, अब चाहिँ म त्यसलाई भेट्छु। अनि त्यसपछि कतिचोटि भने मैले यो शब्द, त्यो आएपछि त्यसले मलाई फोन गर्छ अलि, अनि त्यसले फोन गरेपछि अनि म पैसा दिन्छु त्यसको।
त्यसलाई लिएर आउँछु अनि त्यसलाई कुट्छु मैले, त्यही भनेर बसिरहेको छु। कुट्न पाएन भने मैले त्यसलाई हान्छु फेरि। साथीहरू मैले यसलाई कुट्छु भनेको थिएँ नि, ल भनेको वचन पुरा गर्छु कि मैले चटपट बनाइदिनु 50को।
हजुर।
अनि यसलाई लिएर आइसकेँ मैले चाहिँ पैसा सैसा दिएर अनि टक्क लाएर। अनि अघि क्यामेरा अन गर्छु भनेको त बिर्सेछु कि, अनि त्यही भएर अनि अहिले चाहिँ हामी चटपट खान बसेको। चटपट त फेरि दिनदिनै नखाइकन हुँदैन, हुँदै हुँदैन के, बाँकी भए पनि आएर खान्छौँ हामी त, बानी परेको नि त दिनदिनै चटपट खाने।
भ्लग बनाएँ भ्लग।
चटपट नखाए त खाएको पच्दै पच्दैन, भात चाहिँ पच्दैन।
आज मलाई कस्तो राम्री देखेको है।
ओ धेरै राम्रो छ नि त, त्यही भएर राम्रो देखाएको साथीहरू। त्यही हो, अब चटपट सटपट खाएर घरतिर एप्स हानेर घरतिर ल्याप्स घरतिर गो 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 जानुपर्ने हुन्छ।
ग्लास।
त्यही अहिले चटपट सटपट खान्छ भने त्यसपछि जान्छौँ। के भन्न चाहन्छौ र?
म केही भन्न चाहन्न।
दोस्तले केही भन्न चाहने नि, एकचोटि मेरो टिकटक आइडीमा गएर भ्यू हान्नु होला। त्यही हो। यहाँ हेर्नु न ल, यसको चप्पल मैले लाथेँ, मेरो जुत्ता यसले लाथ्यो, अनि दुईजनालाई मोजा बिनाको जुत्ता हो कि भनेको, त्यो पनि सुरुवालमा।
भन्नु नि फेरि।
अनि हामी यो पसलमा चाहिँ यसले कुर्ता सिलाउँदै थियो, यसको जबबाट स्कुलबाट दिएको थियो, अनि त्यही सिलाउन आएको, लिन आएको के अरे, खै बनाएन होला। हेर्दै सिकाउनु त नि कि जुनकेरी।
चौधनाको है।
हजुर मामी। हो क्या अझै। अब यसको कति बेला यहाँ कुरा गर्ने, त्यहाँ अर्को मान्छेको नाप्दै हुनुहुन्छ। अब हामी घरतिर चलिदिनु पर्ने हुन्छ होइन साथीहरू? त्यही हो, कति त्यही हो, त्यही हो भन्दा भन्दै सिकाउन आएको घर
खै छोरी, एकैछिन पछाडिको गला टिप्दैछु, अनि तिमीलाई मैले यसो गला हेर
त्यही हो।
ए
ठट्ट गरेर।
यसो गर्न त ओए, अहिले टिपेर राखिदिइहाल्नुहुन्छ नि, एकछिनमा त आउनुहोस् न लिनलाई।
तेरिका पाखा।
त्यही भएर मेरो मोबाइल 1% भयो।
1% हुँदाखेरि चलाउँछ अनि 1% आयो गर्छ।
1% भयो।
त्यही
ऊ।
साथीहरू त्यो चाहिँ गइसक्यो घरतिर, म पनि जाँदैछु घरतिर। अनि म चाहिँ कसरी जाँदैछु भन्नुहुन्छ होला, अब के गर्नु त, अब रोक्नु देखाउँछु। भोलि यस्तो चप्पल लाएर, ए देख्यो कि देखेन, देख्यो कि देखेन, ए देखे देखेस्, नदेखे नदेखेस् होइन। यस्तो कि यस्तो जुत्ता बिनाको, मोजा बिनाको जुत्ता, त्यही माथि सुरुवालमा जुत्ता लगाएर म हिँड्दैछु। त्यही हो साथीहरू, अब के गर्नु त, घरतिर जानु नै पर्यो। अब आजको लागि यति नै। के अब राम्रो खासै निकाल्न सकिनँ होला। के हो मेरो कानमा त एउटा मात्रै रहेछ त टप त, किन यस्तो भयो? जेसुकै होस् मलाई के त। अनि साथीहरू ए ढ्याउसुरी आइरहेको रहेछ त्यो बहिनीको लागि, अहिले बल्ल आइरह। त्यही हो साथीहरू, अब म घरतिर जान्छु, घर गएर लम्पसार। मलाई पो दाइ भनेर क्या, मलाई दाइ भनेर क्या, ओ दाइ ओ दाइ भन्छ। त्यसपछि अनि मनिषको साथी होइन अरे, फर्केर हेऱ्यो ल हेर, मलाई नै हेरिरहेको त्यो बहिनीले। उहाँ क्या अब कताबाट देखाउँछ नि तपाईँहरूलाई, पछाडि क्यामेरा चल्दैन। त्यही अब त्यो पनि मलाई किन दाइ भनेको होला। ओ my God, यहाँ फेरि आन्टीहरू। अनि म चाहिँ यताबाट हिँडेको, फेरि यो रोडमा हिँडेको कि, यो रोडमा यताबाट सिधै हिँडेको। अनि मलाई किन दाइ भनेको होला जस्तो लागेर कि एकछिन दाइ भनिहाल्छ नि, अब के गर्नु त, अब कपाल यस्तै छ, जिन्दगीको गोरेटोमा केटी यस्तो देखिन्छ कि भनेर फेरि कपाल दुईचोटि बाँधेर हिँडेको, दाइ नै भन्छन्, अब केटा नै भन्छन् त मैले के गर्नु त। अब म हुन त केटी नै हो नि होइन, कपाल काट्यो भन्दैमा केटा भन्यो भनेमा त अब म केटी नहुने कुरा त होइन, तर म केटी त केटी नै हो है साथीहरू। कतिचोटि भनौँ म केटी नै हो भनेर। त्यही हो साथीहरू, अब गाह्रो छ मलाई पनि, कतिचोटि भनौँ कतिचोटि भनौँ कतिचोटि भनौँ। ए यहाँ फेरि सब परेको रहेछ नि त, मतलब कि देखायो भने मलाई गाह्रो पर्ला। यहाँ फेरि मान्छे बित्नु भएको रहेछ भन्न खोजेको कि, अब यिनीहरूको बाटो काटेर त हिँड्नु हुँदैन। कताबाट जाऊँ त? ए यतैबाट जान्छु। कति जानु ठुलो मम्मी? ए यो कारबाट। त्यही हो, के भन्ने हो र अब, त्यही हो, के भनौँ, त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो भन्दा भन्दै जिन्दगी डामाडोल भइसक्यो। के गर्ने, बेरोजगार छु, जिन्दगी धरापमा छ होइन र साथीहरू, कि के हो? उइ यो पनि बासिरह, के बासिरह? कुखुरा, कुकुर त बास्दैन क्यारे होइन। त्यो साथीहरू अब म घरतिर जाँदैछु, यही बाटो हुँदै घरतिर जानुपर्ने नै हुन्छ। आजको लागि भिडियो यति नै। के कस्तो लाग्छ like comment share subscribe and bell icon गर्न नबिर्सिनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै साह्रो परिवार डेली लेडी भ्लगर। हस् धन्यवाद, जय नेपाल। दौडिँदै जाऊँ न घरतिर। जुत्ता बजेको हेरौँ, जुत्ता बरुभन्दा यो जुत्तालाई त खुट्टामा लाउनुभन्दा हातमा बोकेर हिँड्नु ठिक हुन्छ जस्तो, किनकि भनिसकेँ मैले के लाउँ भनेर, सुरुवालमा मोजा बिनाको जुत्ता, त्यही हो।